आजको मेरो कविताको शीर्षक छ म श्राद्ध गर्छु। हजुर, म सुरु गर्न गइरहेको छु। म जस्तो कुपमण्डुकलाई पनि भयो थाहा, म जस्तो कुपमण्डुकलाई पनि भयो थाहा, सोह्र श्राद्ध त लागिसकेछ नि पण्डित बा। सम्झाउनु पर्दैन तपाईलाई नै थाहा, सम्झाउनु पर्दैन तपाईलाई नै छ थाहा, मेरा आमा बाको अन्त्येष्टि गरेको तपाईले नै त हो नि पण्डित बा। मलाई झलझली आउँछ, मलाई झलझली आउँछ तपाईले गरुड पुराण भन्दा मैले साउने आकाश झैँ कालो अनुहार पारेको, तपाईले गरुड पुराण भन्दा मैले साउने आकाश झैँ कालो अनुहार पारेको र सुन्दा सुन्दै श्रोताले वर्षा घनघोर वर्षा झैँ आँसु झारेको, कुम्बिपाक र रौरव नाम लगायतका नरकहरूको बयान, पापिष्टले भोग्नुपर्ने दानवीय यातनाको चयन, पिपै पिप बग्ने, पिपै पिप बग्ने घिनलाग्दो बैतरणी नदी अनि पुत्रले दान गरेको गाईको पुच्छर समातेर मृतात्माहरू नदी पार गरेको दारुण कथा, पुत्रले पितृको नाममा गरेको दानको सुन्दर बखान र महिमा, चाँदी तामा तिल तेल ऊन र नुन, चाँदी तामा तिल तेल ऊन र नुन, जमिन सैया र सकेको जति सुन, जमिन सैया र सकेको जति सुन, सिधा नगद दक्षिणा अनि फलाम, यी सबै दानहरू मृतात्माको घाउमा मलम। तपाईका अमृत बाणीको छाँटकाँट भएन, नढाँटी भन्दा त्यति बेला मेरो आँट भएन। शोकाकुल परिवार अर्धचेतमा थिए, शोकाकुल परिवार अर्धचेतमा थिए, म आफै विरहले बेहोस बेहोस थिएँ। पण्डित बालाई देवदूत नै मानेर मेरा आमा बालाई राम्रो होस् भनेर सम्पूर्ण दान दक्षिणा गरेको थिएँ, त्वं शरणम परेको थिएँ। त्यसैले त गरिब परिवारको गरिब म चोखिदासम्म त हरिकङ्गाल भएको थिएँ। पितृको उद्धार गर्ने होनहार पनि तपाईँ, पितृको उद्धार गर्ने होनहार पनि तपाईँ, स्वर्ग पठाइदिने ठेकेदार पनि तपाईँ, स्वर्ग पठाइदिने ठेकेदार पनि तपाईँ। कति नढाँटी भन्नुहोस् त हजुर, कहाँ छ स्वर्ग? पापिष्टहरू जाने कता पर्छ नर्क? हामीले पुज्ने चन्द्रदेवलाई मान्छेले टेकिसके, हामीले पुज्ने चन्द्रदेवलाई मान्छेले टेकिसके, मङ्गल ग्रहलाई समेत मान्छेले भेटिसके। स्वर्ग कति टाढा छ पण्डित बा, स्वर्ग कति टाढा छ पण्डित बा, बाटो मात्र सिकाइदिनुहोस् न त कृपया, बाटो मात्रै सिकाइदिनुहोस् न कृपया। हामी नपुगे पनि ती मान्छे पुग्लान् यो सोह्र श्राद्धमा। अरूले जान्दा पनि जान्दैनन् त्यो विधि, अरूले जान्दा पनि जान्दैनन् त्यो विधि। हामीलाई विश्वास पनि छैन अरूको विद्या, हामीलाई विश्वास पनि छैन अरूको विद्या, तपाईँको बाहेक। भनिदिनुहोस् न पण्डित बा, बिन्ती छ, स्वर्ग कहाँ छ, नर्क कता पर्छ? मेरा आमा बा र पितृहरूको हाल कस्तो छ? तपाईँ मार्फत के के पठाउनु पर्ने हो मैले? मलाई मात्रै थोरै विश्वास दिलाउनुहोस् त पण्डित बा, अनि बल्ल म श्राद्ध गर्छु, अनि बल्ल म श्राद्ध गर्छु। हस्त, नमस्कार।